वाइबा भन्दैछन्।
मेरो फिगर उसको त्यो केटीको फिगर कुन अनुसारले मिल्छ ल भन्नु ल, कुनले मिल्छ? उसको कपाल छ, अर्को काठले काटेछ होइन। मेरो फिगर ल हेर्नु, म त सर्लकै छु त, ल कुन अङ्गाले चाहिँ म सर्मिला वाईबा हो भने त्यहाँ देखियो त। दर्शकले त जे पनि भन्छ नि। नेपाली ब्रोले पहिलाको एउटा भिडियो यो लास्ट अब त्यो उसमा पनि उसमा हालेको मैले देखेको थियो, त्यो भिडियो हिजो अस्ति भएर डिलिट गरेर अहिले मोबाइलै अफ गरेर भागेर हिँडेको छ। मलाई के लाग्छ भने नेपालको एकदम रेस्लरको चाहिँ बेइज्जत भयो। मुना श्रेष्ठ दिदीहरू जस्तो, जुरेली दिदी, जुरेली बहिनीहरू, त्यसपछि गएर त्यो हाम्रो भगवती खड्का भर्के अरे खड्का दिदीहरू जस्तोहरूको बेइज्जत भइरहेछ।
भगवती।
तपाईँहरू भनेको चाहिँ रेस्लरै होइन जस्तो लाग्यो मलाई त।
होइन तर दर्शक
रेस्लर भनेर चाहिँ त्यो पाजीले तपाईँहरूको बेइज्जत गर्यो। मैले सुन्नमा आएको छ रेस्लरको के अध्यक्षले पनि अब कारवाही गर्दैछ अरे नेपाली ब्रोलाई चाहिँ, हाम्रो रेस्लरहरूको बेइज्जत भयो अरे। जुन त्यो डान्स गर्ने बहिनी पनि हाम्रो कन्ट्याक्टतिर आएको छ, त्यो बहिनी पनि उसलाई रेप केस समथिङ मलाई जबरजस्ती गर्न थाल्यो भनेर चाहिँ त्यो बहिनी पनि उसलाई मुद्दा लाउँदैछ अरे भन्ने कुरा आएको छ।
ए त्यो डान्स गर्ने युवतीले मुद्दा हाल्दैछिन् नेपाली ब्रोलाई।
मुद्दा ऊ राम्रै घरको केटी रहेछ होइन, ऊ इज्जतदारै केटी रहेछ होइन। उसलाई चाहिँ त्यो खालको खाएको बेलामा, नसालुको बेलामा चाहिँ कुनै पनि त्यो भिडियो कसैको, हामी पत्रकार हो भन्दैमा हामीले पत्रकारको एउटा दायित्व निभाएर चाहिँ हामीले भिडियोहरू डिलिट के अरे भिडियोहरू खिच्न मिल्दैन कि। त्यो एउटा पब्लिक उसमा पब्लिकमा राखेर चाहिँ त्यो बहिनीलाई जुन खालको त्यो बहिनीको जुन त्यो हरकत गरेको छ नि नेपाली ब्रोले, त्यो छ नि त्यो शब्दहरू त्यो भिडियोमा हेर्दाखेरि छ नि रिस उठ्छ नि तपाईँलाई। यो जनताहरूलाई कति रिस उठ्यो होला
होइन, हरकत गर्ने नेपाली ब्रो अर्कै युवती, तर गाली तपाईँले खानुभयो क्या शर्मिलाजी?
होइन। मलाई यस्तो हुन्छ, गाली मलाई खाएर मलाई के हुँदैन, रेस्लर होइन त्यो मान्छे।
तपाईँको
त्यो मान्छे भनेको चाहिँ एउटा भाइरल हुनुको लागि, भाइरल पनि होइन, यो भाइरस हो। हामी भनेको चाहिँ दुःख गरेर आएको व्यक्ति भनेको होइन।
ए नेपाली ब्रो भाइरस हो भने समाजको।
सुन्नु, यहाँ सुन्नु, समाजको लागि मात्रै होइन यो मान्छे छ नि, यो आफ्नो छ नि एउटा मान्छे हुन्छ नि, एउटा कस्तो खालको मान्छे, कुन आमाले जन्माएको होला त्यस्तो छोरालाई होइन। त्यो खालको हरकतहरू देख्दाखेरि तपाईँहरूलाई देख्नु पनि भयो होला होइन। ऊ नेपालको यति बेइज्जत गरिरहेको छ कि म भन्छु नेपालको रेस्लरहरूलाई के हुनुहुन्छ तपाईँहरू, नेपालमा कति धेरै रेस्लर छ, हाम्रो मुना श्रेष्ठ दिदी, भगवती दिदी, जुलेरी बहिनीहरू जस्तो रेस्लर धेरै छन्। तपाईँहरूको बदनाम भइरहेको छ कि के हेरिरहेको यस्तो मान्छे, यस्तो मान्छे रेस्लर हुन्छ?
ए भनेपछि नेपाली ब्रो रेस्लर नै होइन नि शर्मिलाजी?
होइन, होइन, रेस्लरै होइन ऊ। म तपाईँलाई के भन्छु भने अबको भिडियोमा तपाईँले नेपाली ब्रोलाई यहाँ ल्याउनु पर्यो। मैले उसलाई खोजेको 4-5 दिन भइसक्यो, उसले मोबाइल अफ गरेको छ। मोबाइल अफ गरेर भाग्नुको कारण भनेको चाहिँ राम्रो म्यासेज जाँदैन हो। एउटा कुरो याद राख्नु, यो सोफा भनेको त्यस्तो झारपातहरूलाई बस्नको लागि बनाएको सोफा होइन। अब आइन्दादेखिबाट यहाँ पनि नदेखोस् मैले तिनीहरूलाई है।
खैर शर्मिलाजी त्यो कुरा छँदैछ, तर उनले हालेको एउटा भिडियोले चाहिँ यति बेला तपाईँको बदनाम भइरहेको छ।
होइन, मैले एउटा कुरा सोधेँ, सर्मिला वाइबाले त्यो हरकतको डान्स नि कसैसँग नि गर्दैन कि।
होइन, अलिकति दर्शकलाई अलिकति यो कुरा स्पष्ट गराइदिउँ न।
मेरो पनि आफ्नो छुट्टै इमेज छ होइन। यो फेरि मलाई त्यो नेपाली प्रोसँग मलाई जोडेर म भाइरल, मलाई त्यो पनि नबनाइदिनु होला। त्यो मान्छे मलाई नामै नजोड्नु। त्यो मान्छे भनेको एउटा भनेको आफ्नै श्रीमतीको चरित्र हत्या गर्ने, आफ्नो फ्यामिलीको चरित्र हत्या गर्ने, अनि प्रकाश भुजेललाई जेठान बनाउने होइन, दुनियाँलाई आफन्त बोलाउने, त्यो खालको मान्छेहरूसँग मलाई कम्प्रोमाइज नगर्नु।
होइन, दर्शकलाई अलिकति यो अन्तर्वार्ता हेरेर कन्फ्युज हुनसक्छ, हामी के कुरामा गर्दैछौँ अलिकति त्यो पहिला त्यो कुरा गरौँ न।
दर्शकहरूलाई म के भन्छु भने दर्शकहरूलाई चाहे जोसीको।